दर्शक नमस्कार, यतिखेर तपाईँ तावारानी टिभीमा हुनुहुन्छ। हामी सुटिङ सेटमा छौँ। आज पनि हामी मेरी छोरीको 8 एपिसोडको छायाङ्कन सेटमा छौँ।
बुवा।
सुरु हुने बेला भयो, हाम्रो सुटिङ बेला भइसकेको छ।
नमस्ते सबैजनालाई।
यतिखेर पनि हामी क्यामेरा पूजा गर्ने तयारीमा छौँ र यो क्यामेरा मैले जहिले पनि भन्ने गर्छु तपाईँलाई, जस्तो हामी यो नाट्येश्वरीलाई एकदम मान्ने गर्छौँ र नाट्येश्वरीलाई मानेर मात्र आफ्नो कर्म सुरु गर्ने गर्छौँ।
यतै बस्नु।
र यो क्यामेरा ढोक्ने चलन चाहिँ धेरै अगाडिदेखि हामी जस्तो कलाकार पनि सुरुवातदेखि नै जसले पनि क्यामेरा ढोक्थ्यो, किन ढोक्यो होला जस्तो लाग्थ्यो।
सबैजनालाई नमस्कार।
यो चाहिँ एउटा नाट्येश्वरीलाई सम्झेर गुरुसँग आशीर्वाद लिएर गर्ने चाहिँ चलन चाहिँ पहिल्यैदेखि नै चाहिँ हो।
सबैजना नमस्कार नमस्कार नमस्कार।
र हामी यो हाम्रो कर्म र हामीले यो कर्म यो भनौँ न यो कर्म गर्नुभन्दा अगाडि हामीले यसरी क्यामेरा पूजा गरेर आफ्नो चाहिँ सुटिङको सुरुवात गर्छौँ दर्शक। र यतिखेर भने देशमा चुनावी माहौल लागेको छ, सबैलाई चुनाव लागेको छ, सबै आफ्नो आफ्नो भोट माग्नेतिर व्यस्त हुनुहुन्छ। धेरै उठ्नु भएको छ होइन, जस्तो उठ्ने पनि उठ्नु भएको छ, नउठ्ने पनि उठ्नु भएको छ, तर कसले बाजी मार्छ भन्ने कुरो थाहा छैन।
कसलाई?
तर एउटा कुरो चाहिँ मलाई के भन्न मन लागिरहेको छ भने, र सबैजना कसले जित्छ, प्रधानमन्त्री को बन्छ भन्ने खालको यो एउटा कम्पिटिसन दौड प्रतियोगिता जस्तै भएको छ। प्रधानमन्त्री को बन्छ भनेर एउटा अप्सन आएको हुन्छ तपाईँ फेसबुकतिर पनि। तर एउटा कुरा मलाई के भन्न मन लाग्यो भने, तर यो आन्दोलनमा को को मरे, शहीद को को भए, शहीदको परिवारलाई कस्तो पीडा भएको होला, त्यो बिचरा त्यो बालबच्चाहरू चाहिँ एउटा चाहिँ भनौँ न चाहिँ त्यो नियत्ता चाहिँ एउटा भनौँ निर्दोष बालबच्चाहरू जुन लादिएको चाहिँ गोली चाहिँ त्यो लादिएको चाहिँ टाउको ताकी ताकी मारेको मूल्यको विषयमा कसैले पनि बोल्दैन। प्रधानमन्त्री चाहिँ को बन्छ भन्ने कुरो आउँछ। हिजो जनआन्दोलनदेखि नै कुराहरू गरौँ। हिजो जनआन्दोलनमा पनि थुप्रै शहीदहरू भए, ती सब शहीदका सपनाहरू जस्ताको तस्तै रहे, देशमा केही परिवर्तन भएन। र चाहिँ 2046 सालदेखि 2082 सालसम्म आइपुग्दाखेरि देशमा परिवर्तन केही पनि देखिँदैन। को बन्छ प्रधानमन्त्री, कसले बाजी मार्छ, कसले सिट ओगट्छ, कसले चाहिँ एउटा सत्ता चलाउँछ भन्ने खालको मात्रै रहेर पालै पालो चाहिँ सत्ता चलाइरहे र केही परिवर्तन हुन्छ कि भनेर अहिले जुन एउटा जेनजी आन्दोलन पछाडिको केही आशा गरेको पनि यतिखेर जनतामा निराशा छाइरहेको छ। सबैजना चाहिँ राजीनामा दिँदै होइन चाहिँ तपाईँ निर्वाचनमा होमिएका छन्। हामी कसैको बारेमा केही भन्न चाहँदैनौँ, तर देशले अहिलेसम्म एउटा छोरो पाएको छैन, एउटा देशलाई माया गर्ने नेपाली जन्मेको छैन। र मात्र हामी भन्ने गर्छौँ जहिले पनि के भन्ने गर्छौँ भनेदेखि हामी यो देशका नागरिक हौँ, यो देश हाम्रो हो र देशलाई माया गर्ने सपुत एउटा जन्मिदिए हुन्थ्यो भन्ने खालको कुरो हामीले जहिले पनि चिन्ता छ। यो चिन्ता कहिले नछुट्ने पनि भयो। र अब आउने चुनावमा पनि माखो मर्दैन, कुन चाहिँ प्रधानमन्त्री बन्छ उसले चाहिँ सत्ता शासन चलाउँछ, तपाईँ हामी जस्ताको तस्तै हो। त्यस कारणले यो कुरा अलिकति भनौँ न, अहिले चाहिँ मैले किन यो बोलेँ भन्दाखेरि जहिले पनि हरि उदासीको बारेमा तपाईँलाई थाहा छ। म चाहिँ समाजका कुराहरू उठाउने गर्छु, चाहे टेलीचलचित्र होस्, चाहे गीत सङ्गीत होस्, चाहे चलचित्र होस्, यो कुरा चाहिँ म जहिले पनि उठाउने गर्छु र त्यस प्रसङ्गमा मैले भनिरहेको छु। र अब हामी जाउँ मेरी छोरी। मेरी छोरी आज 8 भागसम्म आइपुग्दाखेरि उतार चढाव स्टोरी एकदम माथि तल माथि तल माथि भइरहेको अवस्था छ। एकदम चाहिँ साँच्चै चाहिँ सौतिनी छोरीलाई कतिसम्म हेला हुन्छ भन्ने खालको कुरो छ। तर सौतिनी छोरीको मनमा चाहिँ आफ्नो परिवारप्रतिको माया जस्ताको तस्तै छ। र बा हुनुहुन्छ मसँग चाहिँ यता चाहिँ बाको भूमिका त तपाईँले हेरिरहनु भएको छ। सबभन्दा मन परेको भूमिका चाहिँ बाको भनेर धेरैले भनिरहेको छ भने अर्को चाहिँ मेरी छोरी के चाहिँ सौतिनी छोरी बन्ने सविता भट्टराई, जो मेरी अर्धाङ्गिनी धर्मपत्नी, उनको रोल पनि तपाईँले धेरै मन पराइरहनु भएको छ। र बाँकी त हामी भिलेन त हो होइन, बाँकी त हामी खलपात्र हौँ। खैर जेसुकै भए पनि हामीले दुःख सुख गरिरहेछौँ। र सँगै बस्ने चाहिँ पूर्णिमा चामलिङ राई चाहिँ उनी इन्ट्री भएकी छन्, मेरो श्रीमतीको भूमिकामा इन्ट्री भएकी छन्।
नमस्ते।
र यो चाहिँ दर्शकले चाहिँ सुरुदेखि नै मन पराउनु भएको छ। र हामी सबैजना खलपात्रै हौँ। र भनौँ न समाजमा भइरहेको घटना र समाजमा हुने घटना र समाजमा पनि यही हुन्छ, एउटै श्रीमान चाहिँ श्रीमतीको कब्जामा हुन्छ भन्ने खालको कुरो तपाईँले अस्ति भर्खर थाहा पाइसक्नु भएको छ। अबको भागमा चाहिँ झन् के होला त त्यो हेर्न बाँकी नै छ। एकैछिन म सवितासँग पनि कुरा गर्नेछु। दर्शक तपाईँ तावारानी टिभीको सेटमा हुनुहुन्छ। मैले भने तपाईँलाई सविता भट्टराई फ्रेममा हुनुहुन्छ र यतापट्टि चाहिँ सँगै चाहिँ पूर्णिमा हुनुहुन्छ, यता बा हुनुहुन्छ। र पहिला मैले बालाई नै सोधेँ है, बालाई एउटा प्रश्न सोध्दामा यो जस्तो तपाईँ के भन्छन्, दर्शकको प्रतिक्रिया के छ, तपाईँ आफ्नो भूमिकाबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, कथा कस्तो लागिरहेको छ भनिदिनु पर्यो।
नमस्कार, म पुष्कर परियार, मेरी छोरीको बाबाको रोलमा खेलेको छु। मेरो भूमिका मलाई राम्रो लागिरहेछ, तर म आफूलाई राम्रो भन्दा पनि हरि उदासी सरको कथाले गर्दाखेरि धेरै राम्रो भइरहेछ र अरू अरूले पनि हेर्ने दर्शकहरूले पनि भन्नुभएको छ, जे होस् बुवाको भूमिकामा राम्रो गरी खेल्नुभएको छ भनेर भनिरहनु भएको छ। कति ठाउँबाट फोन आउँछ, कतिले कमेन्ट गर्नुभएको छ, यसमा म धेरै खुसी छु।
जस अब सुधार हुँदैछ, राम्रो हुँदैछ होइन?
सुधार हुँदैछ, राम्रो हुँदैछ।
हजुर। सविताजी, हामी आज 8 एपिसोडमा आइपुग्यौँ होइन?
हजुर हजुर हजुर।
र यो भन्लान् श्रीमती धेरै तारिफ गर्छ हरि उदासी भन्लान्, त्यो दर्शकले देखिरहेको कुरो होइन? र वास्तवमा हेर्ने भनेदेखि हामी अहिलेसम्म हाम्रो अभिनय यात्रालाई हेर्नु पर्दाखेरि कुनै पनि रोल र भूमिका बाँकी छैन।
छैन।
खलपात्रदेखि लिएर नायकसम्म, खलनायकसम्म सबै कुराहरू भइरहेको छ होइन?
हजुर हजुर एकदम।
यसपालि अब भनौँ न, कतिपयले चाहिँ भन्नु होला श्रीमतीलाई हाइलाइट गर्नको लागि चाहिँ आफू खलपात्र पनि बन्न तयार हुँदछ, फिल्ममा खेल्ने हिरो भएर पनि आफू खलनायक बन्न पनि तयार होला हुँदो रहेछ भन्नु पनि भन्लान्। तर
तर म चाहिँ के भन्न चाहन्छु भने श्रीमतीलाई हाइलाइट गर्नु भन्दा पनि अब हामी त भनौँ न अब यसरी समाजको स्टोरीहरू चाहिँ भनौँ न यस्तै सिरियल यस्तै फिल्महरू त भनौँ गरिरहेछौँ, देखिरहनु भएको छ होइन। हाइलाइट भन्दा पनि कहिलेकाहीँ छुट्टै क्यारेक्टर पनि एउटा कलाकार भइसकेपछि क्यारेक्टर जस्तो पनि गर्नुपर्छ र छुट्टै क्यारेक्टर, किनभने मेरी छोरीको लागि हामीले खोजेका थियौँ अलि सानो सानो होइन, अलिकति त्यस्तो खालेको बच्चै राख्ने कि भन्ने कुरा थियो।
अब बचाइराख्ने कि भन्ने खालको
अनि त्यसपछिबाट यस्तो भयो कि अनि र त्यो छोरीको क्यारेक्टरलाई निभाउन सक्ने, सबै गर्न सक्ने पनि न्याय गर्न सक्ने, एउटा गर्नका लागि भनेर मात्र हुँदैन।
न्याय गर्न सक्ने
त्यो क्यारेक्टरमा हामी जुन क्यारेक्टरमा छौँ त्यो क्यारेक्टरलाई चाहिँ न्याय दिन सक्नुपर्छ। त्यो कारणले गर्दा पनि राखिएन, त्यही नै भएको खासमा, अरू कुरा चाहिँ केही होइन। अनिखेर अब हरि सरले त जहिले पनि अगाडि नै बढाउनुहुन्छ, म त अब सिक्दैछु होइन। अब धेरै कुरा मलाई त्यति धेरै थाहा पनि छैन कलाकारिताको विषयमा होइन, गर्दा त गर्दैछु तर पनि आलो काँचो जस्तै लाग्छ होइन। बिस्तारै बिस्तारै सिक्दैछु, यो भनेको अब कहिल्यै कम्प्लिट हुँदैन, भर्खर त यति भयो जस्तो लाग्छ, भर्खरै के आउँछ र जस्तो लाग्छ होइन। अझै सिक्दै मेहनत गर्दै जानुपर्ने छ हरि सर, त्यही हो।
अझै चलचित्र मल्लिका आउँछ होइन, त्यसपछि बल्ल अब पूर्णता पाएको हो कि भन्ने खालको अझ अनुभव होला होइन, यसो होला।
हजुर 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 एकदम हजुर।
यता पूर्णिमा अलि यता यता आउनु होला होइन।
नमस्ते। हजुर।
यो जस्तो भनौँ न, पूर्णिमा पहिलो इन्ट्री अस्ति पहिलो इन्ट्री भयो होइन अस्ति, र पहिलो इन्ट्रीमा दर्शकहरूको प्रतिक्रिया के रह्यो?
हजुर।
जस्तो भने आफन्तहरू अथवा हेर्ने दर्शकहरूले होइन, आफ्नोहरूले के भन्नुभयो?
अब एकदम राम्रो भन्नुभयो, पुरैले एकदम मन पराइदिनु भयो सबैजनाले।
हजुर,
त्यो अझै राम्रो गर्दै जाऊ भन्दै उहाँहरूले कमेन्ट पनि गर्नुभयो, कमेन्ट गर्नुभयो।
उहाँहरूले कमेन्ट गर्नुभएको छ होइन? हजुर,
अझ मलाई नराम्रो कमेन्ट चाहिँ कसैले गरिदिनु भएन, त्यसमै खुसी। यो त अब ऊ
होइन यो त अब भनौँ न रोल अनुसार भयो, क्यारेक्टर अनुसार भयो होइन, जस्तो भयो त्यस्तै होइन।
हजुर, रोल अनुसार मात्रै हो नि त। हजुर।
अब जस्तो कथाले माग्यो त्यस्तै भूमिका निभाउने त हो होइन, जस्तो कथाले माग्यो त्यस्तो भूमिका निभाउने हो होइन।
हजुर। हजुर। हजुर।
यसमा चाहिँ जस्तो भनौँ न, अनि के भन्नुभयो जस्तो दर्शकले श्रीमानको विषयमा केही कुरा गर्नुभयो
त्यो त गर्नु भएन, एकदम राम्रो छ, अझ राम्रो गर्दै जानु होला भन्दै भन्नुभयो।
होइन?
हजुर। त्यसमा हामी अवश्य
काँडो हरिदासको श्रीमती बन्न पुगेछ पूर्णिमा भने है?
भन्नु भएन त्यो त। हजुर। अझै हामी राम्रो गर्दै जानेछु होइन, अझै केही भागहरू आउनेछ, प्लिज सबैले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर।
के भन्नु अब त,
फिल्मको हिरो त यसमा त भिलेन पो बनेछ भन्ने खालको कुरा गरेनन्?
अब त्यस्तो त छैन, अब पछि आयो भने को नि, अब अहिलेसम्म चाहिँ आएको थिएन, पछि आयो भने चाहिँ भन्नु सकिँदैन।
हजुर। हाम्रो अब अन्तमा हाम्रो खै आमा कता जानुभयो?
हजुर हजुर,
आमा यो त मिठो खाना बनाएर खुवाउनुहुन्छ, त्यति दुःख गर्नुहुन्छ, आउनुहोस् न एकछिन अगाडि आउनुहोस् यता।
के भन्नु र?
ल हेर्नुहोस् बिचरा आमा, अब हामी त क्यामेरा पूजा गरिरहेको छौँ, आमा चिया बनाउने, भात पकाउने, हामीलाई दुःख गरेर खुवाउनुहुन्छ होइन। हामी 8 भागसँग आइपुगेका छौँ। तपाईँलाई चाहिँ जस्तो भनौँ न अहिलेसम्म के भन्छन्, यो कथा कस्तो भइरहेछ, मेरी छोरी के भइरहेछ भन्ने खालको के कुरा हुन्छ? जस्तो गाईको आफन्तहरूले के भन्छन्
सबैजनाले राम्रो गरेका छन् भनेका छन् भन्न चाहिँ, अनि मैले पकाएको भात तरकारी पनि मिठो बनाएको छ भनेर खाइदिनु भएको छ, त्यही खुसी लागेको छ।
होइन? त्यही है, जस्तो आज हामी 8 भागमा आइसक्यौँ, हिजो अस्ति सुटिङ गरेको, तर आज हामी 8 भागमा आइसकेका छौँ होइन त?
हजुर हजुर हजुर।
भनेपछि तपाईँले दुःख गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, तपाईँलाई धेरै धेरै चाहिँ धन्यवाद भन्न चाहन्छु। किन मिठो भात पकाएर खुवाउनुहुन्छ, चिया बनाएर खुवाउनुहुन्छ, दुःख गर्नुहुन्छ होइन। अब दुःख त हाम्रो यहाँ छन् यी, अझै यहाँ यसरी दुःख गरेर चियाको ग्लास लागेर होइन, धन्दातिर लागेर होइन, होइन पूर्णिमाको दिदी
म चाहिँ धन्दावाल्नी हो होइन। जे म चाहिँ यहाँ म धन्दावाल्नी, धन्दा गर्दैछु, आमालाई सघाएको होइन।
ठुलो है,
म त अब यसो टिप्ने मात्रै हो।
ए आमा छ होइन होइन हजुर।
तपाईँहरूको अहिले तपाईँहरूले गर्दाखेरि धेरै कुराहरू, हजुर, तपाईँहरूको पासमालाई धेरै कुरा सिक्नु पनि पाएको छु र सिकेको पनि छु।
तपाईँ पनि कलाकार आइसक्नु भएको छ त अस्ति। हजुर
र एउटा कमेन्ट चाहिँ के हो भनेदेखि यसपालिको एपिसोड, यो मेरो छोरीको एपिसोड 7देखि चाहिँ हरि सरले चाहिँ एकदम राम्रो क्यारेक्टर निभाउनु भएको छ भनेर चाहिँ होइन, मैले धेरैवटा उहरू के अरे कमेन्टहरू पढिरहेको छु।
हजुर हजुर
त्यही हो। अनि म पनि कहिले पनि अब पर्दामा अगाडि नभएको मान्छे हो म होइन।
हजुर।
फर्स्ट टाइम पढ्दाखेरि अलिकति नर्भस पनि भएर होइन, कस्तो गरेँ त्यसको लागि पनि म धेरै खुसी छु, त्यसको लागि पनि होइन।
तर आउनु भन्ने त होइन।
हजुर, धेरै धेरै एकदम हजुर।
ल तारा राईलाई धन्यवाद। ओके, हस्,
यस्तो पो भन्नु।
हुन्छ। ल बुवा, अब हामी सुटिङ सुरु गर्ने बेला भयो, हामी है हाम्रो कर्म लाग्ने बेला। हस्, धन्यवाद तपाईँहरूलाई। हस्, thank you.
धन्यवाद।